एकमा पर्नेलाई जुत्ता स्वेटर हो हजुर, यो चाहिँ स्वेटर हो होइन, स्वेटर हो बच्चाहरूलाई जाडोमा होइन।
हो,
यो छ स्वेटर, तपाईँ जुत्ता यो चाहिँ राम्रो खालको ब्रान्डको यो
यो स्वेटर, जुत्ता, कपी, कलम, ब्यागहरू भयो।
त्यहाँको विद्यार्थीहरूको लागि हो यो।
त्यहाँको विद्यार्थीलाई।
तपाईँको श्रम संस्कृति पार्टीसँग पनि रिलेटेड छ कि नितान्त तपाईँको व्यक्तिगत?
छैन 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 छैन, हामी यो शिक्षाको विषयमा पार्टीभन्दा माथि उठेर, जातिभन्दा माथि उठेर, धर्मभन्दा माथि उठेर चाहिँ यो काम गर्नुपर्छ। शिक्षामा राजनीतिक घुसाउनु भनेको एकदम दुःखदायी हुन्छ।
क्युआरको मालिक भनेर हर्क साम्पाङलाई भन्दै गर्दा त्यही क्युआरबाटै तपाईँहरूले चाहिँ राजनीति गर्नुहुन्छ भन्ने आरोप पनि लाग्छ भन्ने हिसाबले मैले सोधेको छु।
होइन यस्तो।
सामाजिक अभियन्ता कुमार साम्पाङजी र उहाँ हामी अगाडिपट्टि यहाँ धेरै केही सामग्रीहरू देखिन्छ, यस विषयमा यो के हो भन्ने विषयमा उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्कार।
नमस्कार सरहरू।
यो तपाईँको अगाडि देखिएका यी शैक्षिक सामग्री जस्तो देखिन्छ, अरू यहाँ के के छन् त्यो अहिले कुरा गरौँला, तर वास्तवमा यो के हो र के का लागि कहाँ लाँदै हुनुहुन्छ?
हजुर हजुर, जस्तो केही समय अगाडि हामीले चुलाचुली कम्मल एकमा चाहिँ होइन एकदम त्यो पहाडी साइडमा पर्छ।
हजुर।
पहाडी साइडमा परिसकेपछि चाहिँ त्यहाँ हामी चाहिँ महावीर पुन सरको किताब लिएर गएको थियौँ। त्यहाँ गयो, त्यहाँ फेन थिएन, त्यहाँ है फेन थिएन। त्यहाँदेखि त्यहाँनिर चाहिँ मात्रै भनौँ न ढोका थिएन। त्यहाँदेखि अलिकति विद्यार्थीहरूलाई यसो शैक्षिक सामग्रीहरू नपुगेको त्यहाँनिर देखियो। देखिसकेपछि हामीले त्यहाँ तत्काल त्यहाँदेखि साथीभाइसँग हाम्रो अमृत बोर्डिङको साथीभाइसँग सल्लाह गरेर, सन्तोष राईज्यूसँग सल्लाह गरेर, मेरो चोरबुढो टिकटकर राई अमृत राईसँग पनि सल्लाह गरेर हामीले त्यहाँ तत्काल केही त्यहाँ प्रिन्टरहरू लगाएर व्यवस्थापन गऱ्यौँ। अहिले चुलाचुली
योभन्दा अगाडि पनि तपाईँहरूले शैक्षिक सामग्री दिनुभएको थियो त्यहाँनिर?
हजुर हजुर, जस्तो चुलाचुलीमा शिक्षामा आमूल परिवर्तन चाहिँ भनेर चाहिँ जुन नारा छ त्यो नारा अनुसार व्यवहारमा भइदिएको भए होइन, व्यवहारमा भइदिएको भए हुन्थ्यो भन्ने कुरा मात्रै हो। अब मात्रै भनौँ न, बच्चाहरू गर्मीको टाइममा फ्यानले भनौँ न फ्यान नभएर भमिट गर्दै थियो। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ त्यही भिडियो त्यहाँको उत्थान गरेपछि तपाईँहरूले चाहिँ हामी भूगोलले पनि ठगिएको होइन।
ए
साकफारा चाहिँ पहिले एउटा गाविस थियो, त्यो एउटै वडा बनाएर अहिले चुलाचुली पालिका भएको छ। त्यहाँ बाटो पनि छैन, बिजुली पनि छैन, बत्ती पनि छैन। अब भन्दा होइन, भन्दा कस्तो सुनिन्छ, इलाम जिल्ला होइन सुन्दर होइन सुगम ठाउँ सुनिन्छ नि, तर त्यहाँनिर फोन गर्नु पऱ्यो भने डाँडा चढ्नुपर्छ, डाँडा चढ्नुपर्छ।
हो। ए त्यहाँ
त्यसै कारणले गर्दा चाहिँ त्यहाँ पनि हामीलाई चाहिँ केही साथीभाइले कमेन्ट गर्यो प्लिज यहाँ पनि आएर हेरिदिनु पऱ्यो भनेर। त हामी आम भुइँ मान्छेहरूको कुरा तत्काल सुन्ने बित्तिकै त्यहाँ हामी हाम्रो सुभाष थुलुङजी, सन्तोष राईज्यू होइन, हाम्रो काजी राईज्यू लगायत हामी थुप्रै राम राई लगेर हाम्रो चाहिँ त्यहाँको अनिस बान्तको अनिस राईको टोलीले त्यहाँ घुमायो। त्यहाँको स्कुलको त्यहाँको जुन हेर्दाखेरि एकदम दर्दनाक लाग्यो।
ठिक छ, त्यहाँनिर तपाईँले त्यहाँका विद्यार्थीहरूको दुःख देख्नुभयो।
दुःख।
विगतमा पनि तपाईँले यस्ता सामाजिक कार्यहरू गरेको हामीले देखेका छौँ र अहिले यो अगाडि आएका यी सामानहरू पनि अहिले तपाईँले लाने तयारी गर्दै गर्दा यसका पनि स्रोत होला नि त तपाईँलाई धेरैले कतिले त अब उसँग प्रशस्त पैसा छ होला पनि भन्छन् होला, अब कहाँबाट आयो?
हजुर हजुर हजुर, गुड हो। म यसमा आउँदै थिएँ, म यसको पनि स्रोत होला भन्ने कुरामा चाहिँ यो विशेष गरी त हाम्रो यो होइन अस्ट्रेलियामा हुने सीता गुरुङ होइन, सीता गुरुङ हुनुहुन्छ होइन, अनि सीता गुरुङ हुनुहुन्छ, अनि हाम्रो चाहिँ विशाल योन्जन हुनुहुन्छ होइन, अनि यता चाहिँ युएसएमा हुने सन्त गुरुङ राई होइन, सन्त गुरुङ राई टिम हुनुहुन्छ, अनि किशोर पाण्डे टिम हुनुहुन्छ होइन, अनि यो किशोर पाण्डे हुनुहुन्छ, अनि सेवन पाण्डे हुनुहुन्छ,
हो हजुर हजुर, सेरु पाण्डे,
अनि त्यतिखेर चाहिँ त्यो अमेरिकामा हुने सोनिया नाना हुनुहुन्छ।
हजुर,
र सोनिया नानाले हिजो साह्रो गाह्रो अप्ठ्यारो परेको जहिले पनि सहयोग गर्नुभएको छ, उहाँहरू हुनुहुन्छ। यो चाहिँ कसरी कुरा निस्क्यो भने बिल्डिङ 1 2 3 को मित्रहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले हाल अस्ट्रेलिया, अमेरिका, क्यानाडामा हुनुहुन्छ। उहाँहरू चाहिँ आजभन्दा 23 वर्ष अगाडि बाटो माथि ठुङनाङ साकफारा जाने बाटो चाहिँ ढुङ्गाको चट्टान काटेर उहाँहरूले 23 वर्ष अगाडि श्रमदान गरेर जानुभएको त क्या। 23 क्याम्पबाट अगाडि उहाँहरूले पनि श्रमदान चट्टान काटेर एक पाइले बाटो थियो।
ए शरणार्थी क्याम्पबाट?
आज त गाडी कुद्नु चाहिँ कहिले पनि त्यो बाटो बिग्रिँदैन, किनकि चट्टानमा ढुङ्गा त्यो केही पनि नहुँदो रहेछ क्या। चट्टान त्यो सिमेन्टेड भन्दा पनि एकदम दह्रो क्या, हजारौँ वर्षको दह्रो। तर त्यहाँ दुःखको साथ भन्नुपर्छ त के भन्नुपर्छ भने त्यहाँ कान्छा गुरुङ भन्ने चाहिँ, कान्छा गुरुङ दाई भन्ने चाहिँ त्यहाँ चाहिँ काम गर्दा गलेको यसो शीतलमा यसो सुत्दाखेरि चाहिँ निन्द्राको सुरमा तल झरेर चाहिँ त्यो बाटो खन्ने क्रममा चाहिँ उहाँको मृत्यु भएको थियो होइन, मृत्यु भएको थियो।
ए हजुर।
दुःखको साथ भन्नुपर्छ हामीले चाहिँ अब उहाँले त्यत्रो दुःख गरेर भयो, साह्रो गाह्रो अप्ठ्यारो होइन, साह्रो गाह्रो अप्ठ्यारो पर्दा पनि उहाँले जहिले पनि सहयोग गर्नुभएको छ। र मैले पनि यही विषयमा चाहिँ यही विषयमा पनि त्यो एउटा बाटोको विषय उठान गर्दाखेरि हाम्रो कमेन्टमा त्यहाँ कमेन्टमा भयो युवराज साम्पाङ हुनुहुन्छ, उहाँले चाहिँ जहिले पनि चाहिँ साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि धेरै सहयोग गरेको छ। युवराज साम्पाङज्यूलाई म सम्झिन चाहन्छु। बेलनाकी 3 को हुनुहुन्छ, पहिले चाहिँ उता टिमाई बस्नुहुन्थ्यो, अहिले चाहिँ यहाँ आएर क्याम्प सचिव पनि के भएर पनि उहाँ हुनुहुन्थ्यो, अहिले चाहिँ हाल उता अस्ट्रेलियामा हुनुहुन्छ उहाँ चाहिँ।
अहिले जति कति थान छ यहाँनिर कपी कलम देखियो, अरू अरू यो के के हो यस्तोहरू?
यो थान कपी कलम भन्दा पनि यहाँ चाहिँ 1 लाखको सामान छ, 1 लाखको सामान छ।
हजुर
अब क्वालिटी चाहिँ भन्नुहुन्छ भने अब विद्यार्थीलाई दिइसकेपछि राम्रै दिउँ न भन्दा यी जुत्ता होइन, जुत्ता छ यी यो चाहिँ सानो बच्चालाई एकमा पढ्नेलाई, यी एकमा पढ्नेलाई जुत्ता, यी यो जुत्ताको बोरा हो, अझै पनि आउँदैछ को यो बोरा हो।
हो। ए यो चाहिँ जुत्ता, हजुर देखाइदिनु न। हजुर। ए यो जुत्ता, यो अरू अरू अगाडि देखिएकोहरू
यो चाहिँ हामीले यो चाहिँ स्वेटर हो हजुर, यो चाहिँ स्वेटर हो होइन, स्वेटर हो बच्चाहरूलाई जाडोमा होइन।
हो।
माथि साकफारा वडा नम्बर 6 हो, तर साकफारा ठुलो छ, त्यहाँ भूगोलले पनि ठगेका होइन, नेताले पनि ठगेका। मैले अघि भने म त भने नि त्यो कालो पानी स्कुल भन्नेहरू के के छ, अनि निगुरेहरू भन्ने छ क्या, अनि वैद्यहरू के के भन्ने छ।
अँ
यो छ स्वेटर।
यो स्वेटर, जुत्ता, कपी, कलम, ब्यागहरू भयो।
अब जुत्ता यो चाहिँ राम्रो खालको ब्रान्डको यो त्यहाँको विद्यार्थीलाई पढ्नुपर्छ, किनकि मेरो बाबा पनि यतिखेर शिक्षामा नेपालको इतिहासमा सबैभन्दा स्कुल अध्यक्ष लामो समय सेतुप्रकाश राई भन्छ, अहिले चुलाचुली बालज्योति हुनुहुन्छ।
त्यहाँको विद्यार्थीहरूको लागि हो यो।
उहाँ रोगी भए पनि पढ्नुपर्छ गर्नुपर्छ भन्ने चाहिँ बाउले चाहिँ बाउको प्रेरणा चाहिँ होइन, बाउले त्यो चाहिँ बोकिराखेको होला। हामीले पनि केही भूमिका खेलौँ न भनेर चाहिँ यो गरेको। शिक्षामा पढ्नु
कति विद्यार्थी जतिलाई पुग्ने तपाईँले यसो यो सामग्री किन्नुभएको छ लगभग?
यो विद्यार्थी लगभग लगभग 70 जना जतिलाई पुग्छ होला हजुर।
यो खरिद गरेको सामानले चाहिँ त्यहाँ साकफाराको विद्यार्थीहरूलाई 70 जना विद्यार्थीहरूलाई लगभग पुग्नेछ।
70 जनालाई त्यहाँ
कति उमेर कति क्लाससम्मको लागि तपाईँहरूले तयार पार्नुभएको छ यो?
चाहिँ 1देखि 5सम्म त्यहाँको चाहिँ स्थिति कस्तो छ भने त्यो गाउँमा चाहिँ भौगोलिक बनावटको कारणले गर्दा चाहिँ एउटा स्कुलमा 20-22 जनाहरू होइन भएको कारणले गर्दा चाहिँ भूगोलको बनावटले चाहिँ त्यो हाम्रो 5वटा वडा घुम्नु लगभग लगभग बाइकमा घुम्ने भने 1 घन्टामा घुमिसकिन्छ होला, तर त्यो वडा घुम्नु चाहिँ त्यो साकफारा वडा चाहिँ एक दिनमा पनि बाइकमा घुम्नु सकिँदैन, त्यस्तो भौगोलिक
भनेपछि यातायातको सञ्चारको चाहिँ एकदमै देखेँ त्यो भौगोलिक विकटताको कारणले त्यो भयो, सुविधा छैन।
एकदम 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 बिगड, एकदम सुविधा छैन। तर त्यहाँको मौसम चाहिँ भन्नुहुन्छ भने ठ्याक्कै कन्यामको मौसम चिसो छ, आनन्द छ, मजा छ, खानपिन होइन हरेक रुचने, त्यसै कारणले गर्दा यो सामान लगेको छु।
अब के छ, जस्तो त्यहाँ विद्यार्थी 70 जना मात्रै छैनन् होला, अरू पनि होलान्।
हजुर हजुर,
अब त्यहाँ कतिलाई पुग्ला कतिलाई नपुग्ला फेरि।
होइन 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 होइन, हिसाबै गरेर लगेको छौँ, 3टा स्कुललाई चाहिँ हिसाब गरेर लगेको छौँ होइन, हिसाब गरेर लगेको छौँ, सबै छ यो
ए त्यहाँ भए जति विद्यार्थी सबैलाई त्यहाँ कस्तो उहाँहरूसँग समन्वय गर्नु भएको छ स्कुलसँग, त्यहाँको स्थानीय सरकार पनि होला, उहाँहरूसँग तपाईँले समन्वय गर्नुभएको होला, उहाँहरूको सरसहयोग पनि होला कि कस्तो?
होइन। स्थानीय त्यहाँ वडाध्यक्ष दिलप्रसाद राईकी हाम्रो आदरणीय दाइ हुनुहुन्छ, उहाँले पनि जहिले राम्रो काममा चाहिँ सहमत सहयोग गरिराख्नुहुन्छ। अब त्यहाँको स्कुलको त्यहाँको समितिहरूसँग पनि हामीले सल्लाह गरेका छौँ, त्यहाँको स्थानीय तहसँग पनि सल्लाह गरेका छौँ। अब केही समय पछाडि त स्थानीय त्यहाँ हाम्रो अनिस राईज्यू आउँदै हुनुहुन्छ, उहाँ आइसकेपछि यो हामीले जिम्मा दिन आँटेको।
श्रमदान पनि गरेको हामीले देख्छौँ होइन।
हजुर हजुर हजुर,
त्यो हिसाबले हेर्दाखेरि के यो चाहिँ तपाईँको श्रम संस्कृति पार्टीसँग पनि रिलेट छ कि नितान्त तपाईँको व्यक्तिगत?
छैन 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 छैन, हामी यो शिक्षाको विषयमा पार्टीभन्दा माथि उठेर, जातिभन्दा माथि उठेर, धर्मभन्दा माथि उठेर चाहिँ यो काम गर्नुपर्छ। शिक्षामा राजनीतिक घुसाउनु भनेको एकदम दुःखदायी हुन्छ। त्यसै कारणले गर्दा पनि आज ठ्याक्कै चुलाचुलीमा हाम्रो बुबा पनि यदि राजनीतिकको आस्था भित्राएको भए आज चुलाचुली बालज्योति पनि सफल हुन्थेन। आज मेरो बुबा 36 वर्ष स्कुल राउन्डमा अध्यक्ष हुनुहुन्छ, उहाँ आफै क्यान्सर रोगी हुनुहुन्छ। बुबा 36 वर्ष को राउन्डमा पनि स्कुल अध्यक्ष 36 वर्ष आफैले स्कुल स्थापना छिमेकीहरूसँग बनाएर पहिले वडा नम्बर 5 मा गर्नुहुन्थ्यो। तर शिक्षामा राम्रो योगदान गरेको देखेपछि आफ्नो गाउँमा स्कुल बनाउनुपर्छ भनेर चाहिँ बुवाको सल्लाहले चाहिँ आफ्नो गाउँमा बनाएर अहिले 36 वर्ष भनेको एउटा मात्रै भनौँ न पेन्सन हो कि होइन भन्दा रिटर्नमा।
हो हो हो।
त्यसै कारणले गर्दा यो बुझ्न सकिन्छ कुनै यहाँनिर छैन।
यहाँ राजनीति छैन।
मैले पहिले पनि भनेको छु, चुलाचुली पालिकैभरि यदि साँच्चै नै साह्रो गाह्रो अप्ठ्यारो छ भने भन्नुहोला। यो पनि यो जोडिएको माध्यम एउटा टिकटक माध्यमदेखि हो। टिकटक माध्यमदेखि यसो भेट हुने, गफ राख्ने, आफ्नो कुरा विचार राख्ने, विचार राखिसकेपछि उहाँले ओहो यो त शिक्षामा परिवर्तन गरौँ भनेर चाहिँ जस्तो अब भुटानदेखि आयो होइन, भुटानदेखि मित्रहरू आएर यहाँ त बेलडाङ्गी बसे हाल क्यानाडा अफेबर, उहाँहरूले त दुःख बुझेको छ नि। गरिबी नहुनुभन्दा ठुलो कुरो चाहिँ होइन, ढुङ्गा के साह्रो हुनु होइन, फलाम के साह्रो हुनु नहुनु भन्दा
त्यही त, अब तपाईँहरूलाई श्रम संस्कृति पार्टीलाई त क्युआर मिसयुज गर्ने, एउटा क्युआरको मालिक भनेर हर्क साम्पाङलाई भन्दै गर्दा त्यही क्युआरबाटै तपाईँहरूले चाहिँ राजनीति गर्नुहुन्छ भन्ने आरोप पनि लाग्छ भन्ने हिसाबले मैले सोधेको छु।
होइन। यस्तो आफ्नो सोच जसले जो अभिव्यक्ति दिन्छ होइन, उहाँहरूको सोचप्रति मेरो भन्नु केही पनि छैन, म टिका टिप्पणीमा जान्न। तर यो शिक्षाको विषयमा चाहिँ सबैले यो राजनीतिक नगरिदिनु होला भनेर चाहिँ म सबैसँग अनुरोध पनि गर्न चाहन्छु।